भाव आयो जे म गोर्खा महिलाहरूलाई सुरक्षा दिनुपर्छ भनेर, त्यति तपाईँलाई कति बेलादेखि याद आयो?
हामीले गठन गरेको हो।
र दिदी, तपाईँको महिला मञ्च गठन गर्नुमा विशेष गरेर तपाईँलाई को कोलाई तपाईँले धन्यवाद दिन चाहन्छु यस तपाईँबाट जान्नु चाहे।
हजुर
यस्तो खालको कुनै महिला आएको छ कि जेनिकि मेरो श्रीमानले मलाई यस्तो अपहित गर्यो, मेरो सासू ससुराले मलाई यस्तो गर्यो, यस्तो खालको पनि समस्या लिएर आएको छ कि हाम्रो त्यो?
हजुर हजुर, धेरै यस्तो समस्याहरू आएको थियो भाइ, र हामी लडाइँ गर्न सक्छौँ, त्यो हामी गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ भन्ने हामीलाई प्रतिश्रुति छ।
र दिदी, अझै तपाईँबाट हामी जान्नु चाहे, तपाईँहरूको यो समिति जिल्लाभरिमा मात्रै छ न डिब्रुगढ जिल्लाभरिमा मात्रै छ, सीमित छ न अन्त ठाउँमा पनि यसको तपाईँहरूले परिकल्पना लिनुभएको छ? यस्तो कामहरू गर्नु जाँदा महिलाहरूलाई जुन चाहिँ असुविधाहरू हुन्छ र असुविधा भएकोले गर्दा हुँदाखेरि तपाईँको जीवनको अलिकति जान्नु चाहे, कतै तपाईँहरू आउनु जानुको लागि अब समय पनि चाहियो होइन, घर गृहस्थी हुन्छ, श्रीमान पनि तपाईँको हुनुहुन्छ, नानी केटाकेटी पनि हुनुहुन्छ र तपाईँलाई कतै न कतै अलिकति असुविधा जस्तो पनि लाग्दैन कि हो?
हजुर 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 हजुर। र मेरो सपना चाहिँ छ कि महिलाहरूलाई आउँदो दिनमा जुन प्रकारको हामीलाई जस्तो अब सरकारले दिएको छ हो, बेटी बचाऊ बेटी पढाऊ, र सम्पूर्ण छोरी मान्छे भनेपछि चाहिँ हामी इन्डिपेन्डेन्ट चाहिँ हुनैपर्छ। सब
हाम्रो दर्शकलाई तपाईँतर्फबाट के आह्वान रहनेछ हाम्रो भिडियो हेरिरहने जम्मै दर्शक?
म यही आह्वान गर्छु कि यो न्युज च्यानलको मार्फत कि आउनुहोस् हजुरहरू पनि हाम्रो साथमा मिलेर काम गरेर अगाडि बढेर जाउँ। महिलाहरू हामी सधैँ घरको चार दिवारको भित्र बसेर हुँदैन। आजको दिनमा हामी दुई पक्षले इन्कम गरेनौँ भने घर एउटा चल्नुलाई मुस्किल हुन्छ र हामीले पर नगएर घरमै हामीले सोचेर हामीले आफ्नो आफ्नो जग्गामै राम्ररी कर्म लगाएर राम्ररी मन लगाएर गर्नु सक्यौँ भने घरदेखि नै हाम्रो इन्कम हुनेवाला छ।
नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्नु चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकबिन, म आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको दुलियाजान स्थित बरुवा तिनालीमा र नारी समाजको उत्थानको लागि हामीलाई जानकारी पाएको अनुसार विभिन्न समयमा गोर्खा महिला मञ्चले काम गरेर आएको हामीले देख्न पाइरहेछौँ। र गोर्खा महिला मञ्चले कस्तो खालको काम गर्छ, कस्तो खालको गरेर आइरहेको थियो र आगामी दिनमा कस्तो खाले गर्नेछ, बेटी बचाऊ बेटी पढाऊ यस्तो खालको उद्देश्य लिएर महिला मञ्चहरूले काम गरेर आएको छ, विशेष गरेर गोर्खा महिला मञ्चहरूले। र यस्तो खालको वार्ता लिएर नै हामी तपाईँहरूको माझमा अहिले उपस्थित भएको छु, छोटो वार्ता लिएर। र हामी बिच उपस्थित हुनुहुन्छ अखिल आसाम गोर्खा महिला मञ्चको सभानेत्री सम्मानीय तुलसी राईज्यू र हामी उहाँबाट नै यस विषय लिएर वार्ता लिन चाहन्छु। स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा। दिदीको यो गोर्खा महिला मञ्च कति साल भयो दिदी लगभग?
हजुर, सर्वप्रथम त म हजुरहरूको संवाद माध्यम हेरिरहनु भएको जम्मै दर्शकवृन्दलाई गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिको तर्फबाट अथवा जम्मै बरुवा हाम्रो गोर्खा महिला मञ्चको सपरिवारको तर्फबाट नववर्षको हार्दिक हार्दिक शुभकामना ज्ञापन गर्दैछु। र तपाईँहरूले यसरी हामीलाई हाम्रो लागि समय निस्काएर यसरी हजुरको जीवनको बहुमूल्य समय दिनुभएको लागि धन्यवाद ज्ञापन गर्दैछु। र हजुरले
र दिदी, जुन चाहिँ तपाईँहरूको गोर्खा महिला मञ्च विशेष गरेर तपाईँको अलिकति भित्र जानु चाहे, दिदीको घरमा को को हुनुहुन्छ?
हजुर, मेरो घरमा वर्तमान त मेरो श्रीमान र मेरो दुईजना छोरी र एकजना छोरा हो, साथै हामी 8 जनाको परिवार हौँ।
हजुर। र दिदीलाई यस्तो समाजमा एउटा राम्रो काम गर्नुपर्छ भनेर तपाईँको मनमा कहिलेदेखि माने भाव आयो चाहिँ म गोर्खा महिलाहरूलाई सुरक्षा दिनुपर्छ भनेर, त्यति तपाईँलाई कति बेलादेखि याद आयो?
यो त भनौँ भने हामीलाई सानैदेखि नै मेरो चाहिँ एउटा अलग्गै एउटा मन थियो कि महिलाहरूको लागि केही गर्ने र स्कुल टाइमदेखि नै हामीले अलिअलि चाहिँ शिक्षा गुरुहरूले जस्तो हाम्रो मेरो सम्मानीय गुरुजी हुनुहुन्छ तपाईँको मेघबहादुर तामाङ सर, उहाँले नै हामीलाई यस्तो विषयमा धेरै कुराहरू भन्नुहुन्थ्यो र उहाँहरूकै हामीले यो उहाँहरूको खोजलाई नै हामीले दिँदै दिँदै आउँदा बिचमा मैले अब स्थगित थिएँ जतिखेर छोराछोरी सानो थियो र छोराछोरी सानो हुँदा मैले सम्पूर्ण भुलेको थिएँ। त्यहाँदेखि अब जतिखेर हामी गर्दै गयौँ, अब दिदीहरूसँग निक्लिँदै गयौँ, त्यतिखेर मलाई आफ्नै आफूलाई लाग्थ्यो कि हामी यसै किन घरमा बस्ने, छोराछोरी पनि सबै अब ठुलो भएर गए, अब घरदेखि निस्केर गए त म आफै पहिले त एक्लै थिएँ कि छोरालाई स्कुल पठाएपछि दिनभरि माने समय यसै बसेको जस्तो लाग्थ्यो र म सोचेँ कि म यस्तो छु त म के एउटा गरौँ त गर्दा सर्वप्रथम त म आफूलाई आफूलाई तयार गरेँ र त्यसको पछि म सोचेँ मैले अब जसरी म घरमै बसेर दुई पैसा कमाउन सकेको छु त मेरो छेउछाउको दिदीबहिनीहरूलाई पनि यो कर्महरू गराउँ त उनीहरू पनि बसेर के एउटा गर्नु सकुन् र उनीहरूले पनि घरमा बसेरै हामी दुई पैसा कमाउन सकौँ।
हजुर।
यही उद्देश्यले मैले पहिले चाहिँ मेरै घरमा फ्री अफ कस्टमा 3 महिनाको कोर्स एउटा फ्री अफ कस्टले सिकाएँ सिलाइको लागि र ती दिदीबहिनीहरूले जसरी सिक्नुलाई इच्छा गरेर आए, तकरिबन 50 जना जस्तो थिए होला त्यो टाइमको प्रथम जतिखेर मैले 3 महिनाको फ्री अफ कस्ट दिएको थिएँ। र त्यतिखेर सिक्ने दिदीबहिनीहरूले विभिन्न ठाउँका पनि थिए, अक्कल बरुवा तिनालीको दुलियानकै मात्रै होइन, तपाईँको सापेकाटी भयो, भादै पाचली, तपाईँको टेङ्गाहाट, यस्तो जतिखेर अब न्युज एकजना भाइ आउनुभएको थियो, ती भाइले बजाइदिनु भएको लागि विभिन्न ठाउँबाट अब त्यसरी कन्ट्याक्ट आयो, कन्ट्याक्ट आएर उहाँहरूले पनि जोगाजोग गर्छु भन्दाखेरि आउनुहोस् भनेर मैले जसरी भने अब गर्दै जाँदाखेरि अहिले राम्रो लाग्छ। अब जस्तो सिकाएर गएँ त्यसरी उहाँहरूले पनि काम गर्दै जाँदैछन्, घरमा बसेर अब आफ्नो लागि कमाउँदैछन्, आफूलाई नै माने एउटा गौरव लाग्छ कि। र आगामी दिनमा पनि मैले अझै यस्तो गर्दै जाउँ भनेर सोचेरै हामीले महिला मञ्च हामीले गठन गऱ्यौँ र 2022 सनमा हामीले यो गठन गरेको हो।
र दिदी, तपाईँको महिला मञ्च गठन गर्नुमा विशेष गरेर तपाईँलाई को कोलाई तपाईँले धन्यवाद दिन चाहन्छु यस समितिमा?
हेलो हेलो, मनमासीमा कहाँबाट?
गोर्खा महिला मञ्च गठन गर्नुलाई चाहिँ म सर्वप्रथम चाहिँ जति नै धन्यवाद दिँदा पनि कमी हुने जस्तो हाम्रो एकजना भाइ हुनुहुन्छ, हाम्रो जो हामीलाई प्रथम अवस्थादेखि नै साथ दिएर सिकाएर हिँड्नुभएको हाम्रो सम्मानीय वर्तमान अहिले आजसु डिब्रुगढ जिल्ला समितिको सहकारी साधारण सम्पादक श्रीमान सबिर सुनारज्यू, उहाँले हामीलाई र उहाँको जम्मै टोलीले हामीलाई धेरैभन्दा धेरै सहाय र सहयोग पुर्याएर हामीलाई गोर्खा महिला मञ्चलाई अगाडि बढाएर लानुभएछ।
ओ त्यो के अरे कालो खुद्रा नभएर मैले त्यहाँनिर।
र दिदी, तपाईँहरूको यस समितिको उद्देश्य चाहिँ कस्तो कस्तो काम गर्नुभएको छ, हाम्रो दर्शकलाई बताउनुहोस् न।
र हाम्रो गोर्खा महिला मञ्चको चाहिँ उद्देश्य हो सर्वप्रथम चाहिँ हामी नारीहरू सशक्तिकरण हुने र नारीहरू।
यस्तो नि दिदी, फेरि एउटा कुरा मैले तपाईँबाट जान्नु चाहेँ, यस्तो खालको कुनै महिला आएको छ कि जेनिकि मेरो श्रीमानले मलाई यस्तो अपहित गर्यो, मेरो सासू ससुराले मलाई यस्तो गर्यो, यस्तो खालको पनि समस्या लिएर आएको छ कि हाम्रो त्यो?
हजुर हजुर हजुर, धेरै यस्तो समस्याहरू आएको थियो भाइ र हामीले सर्वप्रथम त हामीले तोड्नुभन्दा जोड्नुमै हामी कोसिस गरेका छौँ र त्यस्तो समस्याहरूलाई हामीले राम्रोसित बसेर हाम्रो महिला मञ्चको दिदीबहिनीहरूको साथमा लिएर गएर उहाँहरूको घरमा बसेर दुई पक्षलाई राम्रो तरिकाले बुझाएर उहाँहरूलाई मिलाउने जुन प्रयास गऱ्यौँ त्यो मिल्ने प्रयास पनि हाम्रो सफल भयो र उहाँहरू आज मिलेर बसेको पनि देख्नु पाइएको छ। र कोही चाहिँ अब त्यस्तै अमिल हुनाले कोही चाहिँ यस्तो पनि हामीले मजबुर हुनु पर्यो कि ऊ छोडेर जाँदै बेस्ट हुन्छ जस्तो लागेर अब एकजना दुईजना चाहिँ त्यसरी अब विच्छेद पनि भए, त्यसमा अब केही लुकाउने कुरो भएन।
र दिदी, अहिले तपाईँमा अलिकति जान्नु चाहेँ, जुन चाहिँ महिला यस्तो शिक्षा क्षेत्रमा पनि तपाईँहरूको समितिले आगभाग लिएको छ कि पढाइको क्षेत्रमा पनि?
पढाइको क्षेत्रमा त यस्तो हो कि माने पार्सनली यस्तो होइन कि जे हामीले सम्पूर्ण फिज उहाँहरूलाई दियौँ त्यस्तो चाहिँ छैन। र जुन हाम्रोबाट हुन्छ, कतै अप्ठ्यारो पर्नुभएछ, स्कुलमा हामीले एडमिसन गर्नु सकेको छैनौँ त त्यहाँ स्कुलमा गएर हामी दुई चार शब्द बोलिदिँदा उहाँहरूलाई रेहाई हुने जस्तो कामहरू चाहिँ हामी गर्दै आएका छौँ। र कहिले अप्ठ्यारो पर्दा हाम्रो समितिबाट 100-200 जुन तरिकाले हामीले आर्थिक सहायता गर्न सक्छौँ त्यो हामी गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ भन्ने हामीलाई प्रतिश्रुति छ।
र दिदी, अझै तपाईँबाट हामी जान्नु चाहे, तपाईँहरूको यो समिति जिल्लाभरिमा मात्रै छ न डिब्रुगढ जिल्लाभरिमा मात्रै छ, सीमित छ न अन्य ठाउँमा पनि यसको तपाईँहरूले परिकल्पना लिनुभएको छ?
र यसको चाहिँ अहिले हामी चाहिँ दुलियाजान आञ्चलिकमै सीमित छौँ र हाम्रो साथमा डिब्रुगढ जकाईमा पनि हाम्रो एउटा शाखा छ र लाहुवालमा पनि शाखा छ। र हामीले आगामी दिनमा अति शीघ्रै हाम्रो डिब्रुगढ डिस्ट्रिक्ट हुनेवाला छौँ। र साथै हाम्रो 2 साल हुँदैछ र हाम्रो विभिन्न ठाउँबाट हामीलाई प्रस्ताव पनि आएको छ कि हामी पनि हजुरहरूसँग जोइन हुन्छौँ, हजुरहरूको साथमा हामी काम गर्न चाहन्छौँ भनेर त्यसरी प्रस्ताव आएको छ र डिब्रुगढ जिल्लाको साथसाथै हाम्रो केन्द्रीय पनि हुने सम्भावना छ।
र दिदी, यस्तो कामहरू गर्नु जाँदा महिलाहरूलाई जुन चाहिँ असुविधाहरू हुन्छ र असुविधा भएकोले गर्दा हुँदाखेरि तपाईँको जीवनको अलिकति जान्नु चाहे, कतै तपाईँहरू आउनु जानुको लागि अब समय पनि चाहियो होइन, घर गृहस्थी हुन्छ, श्रीमान पनि तपाईँको हुनुहुन्छ, नानी केटाकेटी पनि हुनुहुन्छ र तपाईँलाई कतै न कतै अलिकति असुविधा जस्तो पनि लाग्दैन कि हो?
हजुर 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 हो, असुविधा त हुन्छ। हामी किनभने छोरी मान्छे हो, एकजना मात्रै हामी समाजको मात्रै हेरेर पनि हुँदैन। सर्वप्रथम त हाम्रो घर हो, घरमा आफ्नो छोराछोरी भनेको हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। र म दिदीबहिनीहरूलाई सधैँ यो पनि बुझाउँछु कि सबभन्दा पहिले आफ्नो घर पनि हेर्नुपर्छ, घरमा सिजिल गरेर नै हामी बाहिर निस्किनुपर्छ र सबैलाई समय दिनु हाम्रो जरुरी हो। आजसम्म चाहिँ त्यस्तो अप्ठ्यारो मैले चाहिँ अब अनुभव गरेको छुइनँ, किनभने एकजना विवाहित महिलालाई सबसे ठुलो कुरो चाहिँ हो आफ्नो श्रीमानको सपोर्ट। र त्यस्तो श्रीमानले चाहिँ मलाई सम्पूर्ण सपोर्ट गर्नुहुन्छ कि तिमी जाऊ, भोलिको दिनमा मेरो केही भयो भने तिमी अप्ठ्यारोमा नपर र त्यस्तो सहानुभूति दिएकोले गर्दा आजसम्म म चाहिँ अप्ठ्यारोमा परेको छैन। र
विशेष गरेर तपाईँले श्रीमानलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ है?
हजुर, म उहाँलाई चाहिँ जति नै धन्यवाद दिँदा पनि कमै हुन्छ कि, किनकि जुन प्रकारले अब जुन ठाउँमा जानुपर्ने सधैँ उहाँलाई साथ दिएर लानुभएछ, जसरी असुविधा पर्दा पनि आर्थिकदेखिको लिएर जति पनि जोगाजोगहरूको सुविधाहरू सब गरिदिनुहुन्छ।
हजुर हजुर।
र यो न्युज च्यानलको मार्फत उहाँलाई पनि मेरो आन्तरिक धन्यवाद ज्ञापन गर्दैछु।
र सपना के छ दिदीको?
र मेरो सपना चाहिँ छ कि महिलाहरूलाई आउँदो दिनमा जुन प्रकारको हामीलाई जस्तो अब सरकारले दिएको छ हो, बेटी बचाऊ बेटी पढाऊ, र सम्पूर्ण छोरी मान्छे भनेपछि चाहिँ हामी इन्डिपेन्डेन्ट चाहिँ हुनैपर्छ सबभन्दा पहिले। किनभने आजकल देख्छु हाम्रो उठिआएको नवप्रजन्महरूले माने नसोचिकन बिहा हुन्छन्। हेर्नुहोस्, बिहा भएपछि अब आफ्नो इन्कमको सोर्स छैन र दुई नम्बरमा अब बिहा भएको श्रीमानले उनीहरूलाई कदर गर्दैनन्, त घरमा पनि उहाँहरूको जग्गा नहुने, श्रीमानको घरमा पनि जग्गा नहुने यस्तो भइसक्छ। र म ती नवप्रजन्मको दिदीबहिनीहरूलाई, हाम्रो सानो सानो छात्र साथीहरूलाई म यो अनुरोध गर्छु कि उहाँहरूले सर्वप्रथम चाहिँ आफै चाहिँ इन्डिपेन्डेन्ट हुनुहोस्, त्यसको बादमा हे बिहा वा आफ्नो घर संसार बसाउने चाहिँ सोच्नुपर्छ भन्ने म अनुरोध गर्छु। र किनभने छोरी मान्छेको जीवन यस्तो हो, हुनु त छोरी मान्छे नभई संसारै हुँदैन, तर छोरी मान्छेको घरै छैन जस्तो पनि अनुभव हुन्छ। र म चाहन्छु कि आउँदो दिनहरूमा जो शिक्षित छ उहाँहरूलाई त सही नै छ, र जो शिक्षित छैनन्, हाम्रो महिलाहरू पीडित भएर बसेका छन् जग्गा जग्गामा, उहाँहरूलाई आउँदो दिनमा हामीले परिकल्पना गरी पनि राखेका छौँ कि जग्गा जग्गामा हामीले कर्मशालाहरू दिएर विभिन्न हातले गर्ने कर्महरू हामी सिकाउने छौँ भन्ने हाम्रो सल्लाह भइसकेको छ र फेब्रुअरी महिनादेखि हाम्रो आरम्भ पनि हुनेवाला छ।
र धेरै दिदीलाई समय लिनु पाएँ। अन्तमा हाम्रो दर्शकलाई तपाईँतर्फबाट के आह्वान रहनेछ हाम्रो भिडियो हेरिरहने जम्मै दर्शक?
म यही आह्वान गर्छु कि यो न्युज च्यानलको मार्फत कि आउनुहोस्, हजुरहरू पनि हाम्रो साथमा मिलेर काम गरेर अगाडि बढेर जाउँ। महिलाहरू हामी सधैँ घरको चार दिवारको भित्र बसेर हुँदैन। आजको दिनमा हामी दुई पक्षले इन्कम गरेनौँ भने घर एउटा चल्नुलाई मुस्किल हुन्छ र हामीले पर नगएर घरमै हामीले सोचेर हामीले आफ्नो आफ्नो जग्गामै राम्ररी कर्म राम्ररी मन लगाएर गर्नु सक्यौँ भने घरदेखि नै हाम्रो इन्कम हुनेवाला छ। र भन्नु साथै त हामीलाई केही पनि चिज पाइँदैन, त्यसमा अब खटिनु पर्यो, त्यसमा सम्पूर्ण भित्रै तरिकाले हामीले बुझ्नु पर्यो, कस्तो कुन तरिकाले जाँदा हामी सक्सेस हुन्छौँ भन्ने सबैले जान्नु पर्यो। र म विशेष गरेर अनुरोध गर्न चाहन्छु कि निक्लेर आउनुपर्छ, आफ्नो लागि आफै खडा हुनु सिक्नुपर्छ।
हजुर, यहाँ आफ्नो आफूले स्वकाम आफूले गर्नुपर्छ, दिदीले सही कुरा भन्नुभयो। र आउनुहोस्, नारी बचाउँ, बेटी बचाउँ, बेटी पढाउँ। र यहाँ हुनुहुन्थ्यो अखिल आसाम गोर्खा महिला मञ्चको सभानेत्री तुलसी राईज्यू। र म दीपक लिम्बू यस भिडियो मार्फतबाट तपाईँहरूको माझमा बिदा चाहन्छु। हेरिरहनुको लागि धेरै धेरै धन्यवाद।